1.5 वर्षसम्म अस्तव्यस्त र शून्य प्राय रहेको यो संविधान सभा भवनको रूप फेरि बदलिएको छ। 601 सभासद र तिनका गतिविधिले सधैँ हतारमा रहने यो भवनले यो अवधिमा केही सुरक्षाकर्मीको सुरक्षा पाए पनि आकल झुकल बाहेक कुनै बिजनेस पाएन। फलतः अधिकांश समय यो सुनसान रह्यो, नेपाली राजनीति जसरी नै। 1.5 वर्षसम्म अभिभावक विहीन जस्तै बनेको यो भवन हालै सम्पन्न निर्वाचनको मतगणनाका लागि केही दिन निकै व्यस्त रह्यो र त्यसपछि व्यस्त बन्यो आफ्नै सिंगार पटारमा। 153 रोपनी क्षेत्रफलमा फैलिएको यो भवनमा 8वटा हल रहेका छन्। 4वटा भिआइपी कक्षसहित 15वटा कक्ष रहेको यो भवनको पुनर्निर्माण कार्य गत जेठ महिनादेखि थालिएको हो। लगभग 6 महिनाको यो अवधिमा यहाँको अधिकांश पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ।
हामीले अब सिभिल मर्मत सम्बन्धी एउटा प्याकेजमा अनि रङरोगन सम्बन्धी एउटा प्याकेज गरेर गरेको थियौँ हामीले चाहिँ। अब सिभिल मर्मतमा चाहिँ हाम्रो टाइलहरू चाहिँ फुटेको थियो, त्यो टाइल निकालेर चाहिँ हामीले मार्बल चिज पनि राखेको छौँ। अनि त्यसपछि चाहिँ अरू मार्बल घोट्नेहरू लगाएर सबै काम चाहिँ सिभिल मर्मतमा परेको थियो त्यो चाहिँ। अनि रङरोगन सम्बन्धी अर्को छुट्टै प्याकेज थियो, रङरोगन सम्बन्धी भित्री बाहिर सबै रङरोगन परेको थियो। यसमा चबर पालिस चाहिँ हामीले पहिला नै गरिसकेको थियौँ। चबर पालिस चाहिँ यसमा यो प्याकेजमा थिएन, त्यो चाहिँ पहिला एक वर्ष अगाडि नै गरेको थियौँ हलहरूमा भएको चबर पालिस चाहिँ। अब अरू रङरोगन चाहिँ यसपालि नै गरेको हामीले।
यस भवनको सबैभन्दा महत्त्वपूर्ण कक्ष हो संविधान सभाको बैठक कक्ष। 601 जना सभासदहरू रहने यो कक्षमा उनीहरूको आसनका लागि त्यति नै संख्यामा कुर्सीहरू तयारी अवस्थामा छन्। त्यसमा पनि अझ बढी आकर्षणको केन्द्र रहने अध्यक्षको आसन पनि तयारी हालतमा छ। साथमा तयार छ रोस्ट्रम, महासचिव र अन्य सहयोगी कर्मचारीको आसन। प्रधानमन्त्री, मन्त्री, सत्तापक्ष र विपक्षी दलका नेता एवं सदस्यहरू बस्ने सीट पनि तयारी अवस्थामा नै रहेका छन्। हरेक सीटमा राखिएका माइकहरूको जीर्णोद्धार कार्य केही हदसम्म बाँकी रहे तापनि रङरोगन, सरसफाई लगायत बिजुली बत्ती र माइकिङको काम पूरा भइसकेको छ। भित्री संरचना पूर्ण रूपमा तयारी अवस्थामा रहेकै बेला बाहिरी स्वरूपलाई आकर्षक बनाउने काम पनि धमाधम भइरहेको छ। संविधान सभामा जाने सभासदहरूको अन्तिम टुङ्गो लगाउन दलहरूले ढिलाइ गरे पनि संविधान निर्माणको जिम्मा लिएर बसेको यो भवन भने तयारी अवस्थामा छ नयाँ जनप्रतिनिधिहरूको स्वागतका लागि। यो भवनको रङ त फेरिँदैछ, यहाँ आउनेहरूको सोच कतिको फेरिएला। जसरी भवन रंगीन कलेवरमा सजिँदैछ, नयाँ बन्ने सभाले एक वर्षभित्रमा संविधान दिन सक्यो भने मात्र नयाँ रूपमा रंगिँदै गरेको संविधान सभा भवनको पनि सार्थकता रहन सक्ला। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथमा ग्रीष्मा राज भण्डारी।